खरसाङ स्टेसन यो चाहिँ एकदमै पुरानो 1896 को रहेछ, हेर्नुहोस् त 1896 भनेर लेखिरहेछ। अब यसरी मैले फोटोहरू खोज्दाखेरि यति टाइम लाग्छ साथीहरू है, धेरै दुःख छ, कतिवटा फोटो भेट्दैन, फेरि मैले यो लेख्नु पनि पर्यो है, कपी पेस्ट गर्नु पर्यो, धेरै कामहरू छ। र पनि मैले हजुरहरूको लागि डेली एउटा दुईवटा भिडियो ल्याइरहेको छु युट्युबमा, फेसबुकमा, त्यसले गर्दा तपाईँहरूले सपोर्ट गरिदिनु होला साथीहरू। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, म मुकेश राई। आज हजुरहरूको लागि मैले हाम्रो दार्जिलिङ हिमालयन रेलवेको एकदमै भन्दा पनि एकदमै मिठो मिठो तस्बिरहरू हजुरहरूमाथि साझा गरिरहेको छु। खरसाङको वरिपरिको पुरानो फोटोहरू अनि हाम्रो दार्जिलिङ हिमालयन रेलवेका केही तस्बिरहरू हजुरहरूलाई यो भिडियो मार्फत देखाइरहेको छु। हजुरहरूले यस्तो भिडियोहरू आउँदो दिनहरूमा अझै हेर्नु चाहनुहुन्छ भने, हाम्रो दार्जिलिङ, सिक्किम, कालिम्पोङका ठाउँहरू हेर्नु चाहनुहुन्छ भने मलाई मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है। आउँदो दिनहरूमा अझै यस्तो भिडियोहरू हजुरहरूले हेर्नु पाउनुहुनेछ। अनि जो मेरो सब्सक्राइबरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मेरो भिडियोलाई सेयर गरिदिनुहोस्। ल साथीहरू, म तपाईँहरूलाई फटाफट देखाइदिन्छु। यो फोटोहरू चाहिँ मैले धेरै कलेक्सन गरेको छु, त्यसले गर्दाखेरि एउटा भिडियोमा देखाउनु चाहिँ अलिक पोसिबल हुँदैन है। त्यसले गर्दा म यसलाई चाहिँ तीन भाग गरेर तपाईँहरूलाई देखाउँछु। यो एक भाग, फर्स्ट भागमा चाहिँ म तपाईँहरूलाई 12वटा फोटो देखाउँछु है, अनि सेकेन्ड भागमा हो त्यसरी आधा आधा गर्दै देखाउँछु, किनभने धेरै लामो भइहाल्छ भिडियो। आज म तपाईँहरूलाई यो सुरु गरिरहेको छु हाम्रो यो चुनभट्टी। जलस्स हेर्दाखेरि चाहिँ हामीले यो बतासे लुप जस्तो देख्छ, हेर्नुहोस् न। हामीलाई त अब चुनभट्टी भनेर त हामीलाई त्यस्तो दिमागमै आउँदैन, किनभने अब हामीले यो बतासे चाहिँ देखिरहेकोले गर्दा होला हामीलाई बतासे नै जस्तो लाग्छ, तर एक्चुअली यो चुनभट्टी हो है। यहाँ माथि लेखिरहेको छ हेर्नुहोस्, फेब्रुअरी 1999मा चाहिँ यो हाम्रो दार्जिलिङ हिमालयन रेलवेको सबैभन्दा पुरानो इन्जिन नम्बर चाहिँ 779, त्यो ट्रेन चाहिँ अब यसरी चुनभट्टीबाट निक्लिँदै गरेको है। यो चाहिँ एक्चुअल अब हाम्रो दार्जिलिङ हिमालयन रेलवेको लागि चाहिँ सुसज्जित गरिएको थिएछ है। अनि मेन हामीले याद हुनुपर्ने कुरा अनि चाखलाग्दो कुरो चाहिँ यो ट्रेनको जो पछाडिपट्टि जो बग्गीमा थियो, त्यो बग्गीमा चाहिँ हाम्रो माउन्टेनरहरू चाहिँ बस्नुभएको थिएछ। यहाँनिर तपाईँहरूले अब देख्नु सक्नुहुन्छ, यहाँ लेखी पनि राखेको छ। म यसलाई जुम गर्दिनँ, जुम गऱ्यो भने फोटो काटिन्छ। यो फर्स्ट फोटो हाम्रो हेर्नुहोस् न कति मजाको छ साथीहरू। म त यस्तो लाग्छ कि अब हमेसा यसरी बोलिरहन्छु है, तपाईँहरूलाई अब म ज्यादा बोल्यो भनेर बोरिङ पनि लाग्छ होला, तर अब यसरी फोटो हेर्दाखेरि चाहिँ मेरो शब्दहरू आफै निक्लिन्छ मनबाट, त्यसले गर्दा म बोल्छु है। हजुरहरूलाई अलिकति इरिटेट लाग्छ होला, दुःख नमानिदिनुहोस्। आउँदो दिनहरूमा अब यसरी धेरै फोटोहरू देखाउनु पर्नेछ है, तपाईँहरूसँग जोडिएर बस्नुपर्नेछ, तपाईँहरूको माया सपोर्टको जरुरत छ साथीहरू। अर्को फोटो हेर्नुहोस्, यति सुन्दर ठाउँ, यति सुन्दर हाम्रो दार्जिलिङ हेर्नुहोस् न। अब यसरी झलस्सै हेर्दाखेरि त अब हामीलाई के लाग्छ भने अब हामी त एकदमै भन्दा पनि एकदमै भाग्यमानी क्या साथीहरू, यस्तो ठाउँहरूमा हामी जन्म लिएको छौँ। हेर्नुहोस् त, तपाईँहरूको कमेन्टहरू पढ्छु म है, तपाईँहरूको कमेन्टले पनि मलाई एकदम भावुक बनाउँछ। कतिजनाले धेरै माया लाग्दो कमेन्टहरू लेख्नुहुन्छ। म ड्युटीमा दिनैभरि हजुरहरूको कमेन्टै पढिरहन्छु है, अनि भ्याएको बेलामा रिप्लाई पनि दिइहाल्छु। यो हेर्नुहोस्, अब यसको चाहिँ डेटहरू मेन्सन गरेको थिएन है, मैले खोजेको पनि हो तर भेट्नु सकिनँ। ज्यादा जस्तो मैले अब कोसिस चाहिँ गरेको छु है डेटहरू देखाउने अनि रिजन देखाउने, तर अब कतिवटा फोटोमा यस्तो छैन। यो चाहिँ मैले यस्तो हेर्दाखेरि चाहिँ हाम्रो खरसाङदेखि अलिक मुनि है, जहाँनिर चाहिँ हाम्रो त्यो जिरो पोइन्ट छ रोहिणी झर्ने, त्यसको अलिक माथि जस्तो लाग्यो है, त्यो टर्निङ पनि त्यस्तो लाग्यो मलाई। तर अब ठाउँ चाहिँ मैले एक्ज्याक्ट चाहिँ चिनिनँ, तर अब यसरी हेर्दा चाहिँ त्यस्तो लाग्यो। तपाईँहरूले पनि चिन्नुहुन्छ होला, कमेन्ट गर्नुहोस्। धेरै राम्रो फोटो साथी, हेर्नुहोस् न, अलिकति जुम गर्छु, हेर्नुहोस् न, हाम्रो यति माया लाग्दो छ हाम्रो दार्जिलिङको यो ट्रेन। अब हामीले चाहिँ दार्जिलिङतिर कुदिरहेको देख्दाखेरि अब हामी आफ्नो कामको धुनमा हुन्छौँ है, याद गर्दैनौँ, तर यसरी फोटोहरूतिर हेर्दाखेरि चाहिँ धेरै माया लागेर आउँछ क्या। अब अर्को हेर्नुहोस् ल, यो हेर्नुहोस्, यो चाहिँ 16/1/1977 को रहेछ, 16 जनवरी 1977 को हाम्रो खरसाङ बजारको फोटो रहेछ। हेर्नुहोस् न, यो त अब जति पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ, यो त तपाईँहरूले बजारहरू त्यति बेला देख्यो होला, 77 को त अब प्रायः हुनुहुन्छ होला है। म खुदै 79 को हो जन्मेको डेट, इयर चाहिँ। त्यसले गर्दा मैले यस्तो यो ठाउँहरू देखेँ र पनि अब आजभन्दा अब 40-45 सालको अगाडिको फोटो हो है, माया लाग्छ देख्दा। हेर्नुहोस् न, अहिले उहाँहरू हुनुहुन्छ होला है, उहाँहरू जो अगाडि बस्नु भएको छ हाम्रो रेलवे कर्मचारीहरू, हाम्रै गोर्खेहरू हुनुहुँदो रहेछ। तपाईँहरूले पनि भिडियो हेर्नुभयो भने तपाईँहरूले कमेन्ट गर्नुहोस्। मलाई एउटा कुरा भन्न चाहन्छु है, तपाईँहरूले मलाई नम्बर त माग्नुहुन्छ, धेरैले माग्नु भएको छ नम्बर, तर म नम्बर चाहिँ कमेन्टमा चाहिँ पठाउनु सक्दिनँ। तपाईँहरूले मलाई म्यासेज गर्नुहोस् है, मेसेन्जरमा गर्नुभयो भने म तपाईँहरूलाई नम्बर पठाइदिन्छु। अनि तपाईँहरूको के शब्द छ, के भन्नु चाहनुहुन्छ है, मलाई मेसेज गर्नु सक्नुहुन्छ। तर कमेन्टमा चाहिँ म सेयर गर्नु सक्दिनँ, त्यसको लागि चाहिँ माफी चाहन्छु। यो हेरिहाल्नु होला है साथीहरू। हेर्नुहोस् न हाम्रो खरसाङ बजार, हेर्नुहोस् न, मै नै डोको बोकेर जाँदो रहेछ को। यति बेलासम्ममा त हाम्रो खुट्टामा जुत्ताहरू आइसकेको थियो, यो चाहिँ एउटा खुसीको कुरो है। तर हाम्रो पुर्खाहरूले नलगाइ गयो, त्यो चाहिँ अलिक दुःख लाग्छ। यो पनि हाम्रो खरसाङ स्टेसन जो हाम्रो त्यहाँनिर वान वे माथिबाट आएर ठक्कै ठोकिन्छ त्यो ठाउँ हो है, सबैले चिन्नुहुन्छ, जहाँनिर चाहिँ हाम्रो ट्राफिक छ अहिले। यो पनि हेर्नुहोस् त कति सुन्दर फोटो छ साथीहरू, हेर्नुहोस् त। यसरी फोटोहरू लिइराखेको छ भने है, अहिले जो हामीले फोटोहरू अहिले दार्जिलिङ वरिपरि सिक्किम कालिम्पोङको जति पनि हामीले फोटोहरू रिल्सहरू बनाउँदै होइन, त्यसरी जति पनि सोसियल मिडियामा अपलोड गरिरहेको छौँ, यही फोटोहरू अबको 100 साल 150 साल बाद हाम्रो पिँढीहरूले हेर्छ अनि उहाँहरूले हाम्रो प्रशंसा गर्छ। मलाई खुसी पनि लाग्छ यो मैले जति भिडियो बनाउँदैछु है, यो भिडियोहरू अबको 100 साल 150 साल बाद गएर हाम्रो अब नाता नातिनी भनौँ है, हाम्रो पिँढीहरूले हेर्नुहुन्छ, त्यति बेला कुरा गर्नुहुन्छ होला। अब त्यति बेला चाहिँ हामी चाहिँ पुर्खा भइसकेको हुन्छौँ उहाँको लागि। खुसी लाग्छ यस्तो कुराहरू सम्झिँदा। तपाईँहरूले धेरै माया गरिदिनु भएको छ है, त्यसको लागि मलाई एकदमै भन्दा पनि एकदमै मनदेखि नै खुसी छु म। यो पनि हेर्नुहोस् खरसाङ स्टेसनै हो। त्यसको चाहिँ यो माथि हेर्नुहोस् न, यो वान वे देख्नुभयो होला माथि। अहिले यहाँनिर खरसाङको त्यहाँ मारुति भ्यानहरू रोकिरहेको हुन्छ, अब उयो स्ट्यान्ड जस्तो बनाएको छ भनौँ है। त्यति बेलाको हाम्रो नेपाली दाजुभाइहरू हेर्नुहोस् न, अब उहाँहरूलाई त पुर्खा त के भन्नु है, अब हाम्रो बाजे बोजूहरू भनौँ। हेर्नु न त्यति बेलाको ड्रेसअपहरू हेर्नुहोस् हाम्रो। त्यति बेला पनि हाम्रो खरसाङ एकदम सुन्दर थिएछ हेर्नुहोस्। यो मिठाई दोकानहरू त अहिले पनि छ त्यहाँ है, तर त्यति बेला गाडीहरू हेर्नुहोस् त, यो जिपहरू मात्रै थिएछ त्यति बेला त। हामी जन्मेको सालकै भनौँ है, यो कुन सालको छ भने 79, मेरो डेट अफ बर्थ हो यो। त्यति बेलाको फोटो चाहिँ, यति बेला चाहिँ म जन्मेको थिएछु। हाम्रो खरसाङ यस्तो थिएछ त्यति बेला। धेरै खुसी लाग्छ यस्तो फोटोहरू हेर्नु पाउँदा, तपाईँहरूलाई पनि धेरै खुसी लाग्छ होला साथीहरू। यो खरसाङ स्टेसन 1981 को रहेछ फेरि यो चाहिँ हेर्नुहोस् न स्टेसन, हाम्रो खरसाङ स्टेसन। मजा मजाको फोटो छ है साथीहरू, हेर्नुहोस् त कति राम्रो छ स्टेसन, हेर्नुहोस् न खरसाङ स्टेसन। हजुरहरूले मेरो यो भिडियो हेर्दाखेरि है, पुरानो फोटो हेर्दाखेरि तपाईँहरूलाई बितेको दिनहरू याद आउँदो रहेछ, जसरी मलाई याद आउँछ। तपाईँहरूले त्यस्तो कुराहरू कमेन्टमा लेख्नुहुन्छ है, मलाई एकदमै भन्दा पनि एकदमै कस्तो लाग्छ भने अब खुसी पनि लाग्छ है, अब दुःखी पनि लाग्छ। अब दुःखी चाहिँ किन लाग्छ भने मैले हजुरहरूको बितेको दिनहरू बल्झाइदिएँ भन्ने खालको एउटा मनमा मलाई फिल हुन्छ है। अनि खुसी के लाग्छ भने अब तपाईँहरू जस्तो एउटा सिनियर सिटिजनले है, म जस्तो एउटा नर्मल मान्छेको भिडियोमा कमेन्ट गरिदिनुहुन्छ, त्यसको लागि चाहिँ मलाई खुसी लाग्छ। खुसी अनि दुःखी दुइटै मिक्स भइरहेको हुन्छ क्या तपाईँहरूको कमेन्ट पढ्दा मलाई। खरसाङ स्टेसन यो चाहिँ एकदमै पुरानो 1896 को रहेछ, हेर्नुहोस् त 1896 भनेर लेखिरहेछ। अब यसरी मैले फोटोहरू खोज्दाखेरि यति टाइम लाग्छ साथीहरू है, धेरै दुःख छ, कतिवटा फोटो भेट्दैन, फेरि मैले यो लेख्नु पनि पर्यो है, कपी पेस्ट गर्नु पर्यो, धेरै कामहरू छ। र पनि मैले हजुरहरूको लागि डेली एउटा दुईवटा भिडियो ल्याइरहेको छु युट्युबमा, फेसबुकमा, त्यसले गर्दा तपाईँहरूले सपोर्ट गरिदिनु होला साथीहरू। यो देखिहाल्नु होला खरसाङ है, जहाँनिर अहिले हामी सिलगढीबाट आउँदाखेरि चाहिँ यहाँनिर साइडमा जहाँनिर यो टाटा रोकिरहेको छ है, जाँदैछ, यहाँ साइडमा गाडी रोक्छ, त्यो जग्गा हो यो। सिलगढीबाट आउँदाखेरि गाडी हामीलाई खरसाङ झर्छु भनेर रोकिदिन्छ नि, त्यो ठाउँ हो यो। हेर्नुहोस् न कति मजाको थिएछ।
अब यो अहिले जो हाम्रो यो वासरुम छ, यो वासरुम त अहिले सायद रिपेयरिङ गरेको जस्तो लाग्छ है, अहिले अलिक मजाको बनाएको छ जस्तो लाग्यो मलाई। अब यस्तो सुन्दर हाम्रो एकदमै स्वच्छ निर्मल है, एकदम नेचुरल हाम्रो खरसाङ दार्जिलिङ, मलाई त एकदमै भन्दा पनि एकदमै अब मजा लाग्छ यो फोटोहरू हेरेर बोल्दा चाहिँ। अब यो एकपल्ट मैले फर्स्ट भिडियोमा पनि हालेको थिएँ है, तपाईँहरूलाई देखाएको थिएँ, 3 भाग गरेर देखाएको थिएँ, सायद तपाईँहरूलाई याद छ छैन। कति मजाको छ दार्जिलिङ हिमालयन रेलवे भनेर, तर अब यसमा डेट इयरहरू चाहिँ मेन्सन छैन, तर यो हेर्दा धेरै पुरानो फोटो हो हेर्नुहोस्। किनभने यो हाम्रो जो टोय ट्रेन छ यो अब पुरानो हो यो, हेर्नुहोस् न यो कुन कहाँको घुम्ती होला है, तपाईँहरूले चिन्नुहुन्छ भने भन्नुहोस् ल साथीहरू। कति मजाको छ हेर्नुहोस् न, हाम्रो यहाँनिर दुईजना पुर्खाहरू बसिरहनु भएको छ, माथि पनि बस्नु भएको छ है। पहिला पहिला त्यसरी छप्परतिर पनि बस्नुहुन्थेछ हेर्नु न। तल अब जो डब्बा छ नि हाम्रो बग्गी भन्दा त माथि छप्परमा ज्यादा छ हेर्नुहोस् न मान्छेहरू। शान्ति हो एकदम तर हाम्रो दार्जिलिङ है। अब अहिले कतिवटा कुराहरूले गर्दा अलिक डिस्टर्ब छ, तर अब जग्गा चाहिँ शान्ति हो हाम्रो। यो पनि हेर्नुहोस् है, यो पनि सायद मलाई चाहिँ सुनदह जस्तो लाग्यो, यो जहाँनिर अहिले गाडीहरू रोक्छ नि हाम्रो सुनदह, त्यो ठाउँ हो जस्तो लाग्यो। हेर्नुहोस् त, पुरानो फोटो रहेछ यो पनि। यसरी दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक अनि सिक्किमका हरेक ठाउँमा यसरी हाम्रो पुर्खाहरूले छाप छोडेर जानुभएको छ है। उहाँहरूले सायद माथिबाट हेरिराख्नु भएको छ होला हामीले गरेको यो दिनचर्याहरू है हरेक। त्यसले गर्दा म चाहिँ अब मन दुखाउँछ होला जस्तो फिल हुन्छ हौ मलाई, त्यस्तो हुन्छ। उहाँहरूले अब यस ठाउँमा कति दुःख गरेर जानुभयो होइन। अब हुन्छ नि त एउटा मान्छेको हरेक मान्छेको एक एकवटा अतीत हुन्छ होइन। अब हाम्रो पुर्खाहरूको पनि अब थियो होला त्यस्तो अतीतहरू, अब अहिले जानुभयो माथि है, अब उहाँहरूले भाइ हेरिराख्नु भएको छ, के ठेगाना भएन। यो हेर्नुहोस् कति राम्रो ठाउँ छ, कुन ठाउँ होला यो है साथीहरू भन्नुहोस् ल। म कतिवटा ठाउँहरू चिन्दिनँ है, फेरि म अब त्यति टाइम पाउँदिनँ मेन चाहिँ, अब हामीले ड्युटी गर्नुपर्छ, सबै कुरा अब मैले एनालाइसिस गर्नु पाउँदिनँ, त्यसले गर्दा कतिवटा कुराहरू गल्ती हुन्छ, त्यसमा म पहिला पनि हमेसा माफी मागिरहेको छु है। गल्ती बोली पठाउँछु या गल्ती अब भइहाल्छ मेरोबाट अचानक, त्यति बेला चाहिँ अब हजुरहरूले अलिकति त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला। देखिहाल्नु होला साथीहरू हाम्रो दार्जिलिङ हिमालयन रेलवे अनि खरसाङका केही दृश्यहरू। पुरानो पुरानो फोटोहरूमा एउटा भाव लुकेको हुन्छ है, एउटा माया लुकेको हुन्छ, जो हामी एउटा गोर्खालीको जो खुनमा हुन्छ नि, त्यो खुनमा चाहिँ अब यस्तो माया हुन्छ कि चाहे हामीले त्यो मान्छेलाई नचिनेको होस्, तर त्यो गोर्खाली छ भने हामीलाई पक्का माया लाग्छ कि। यो चाहिँ मैले पहिला सर्भिसको दौरानमा ट्रेनमा एक्सपिरियन्स गरेको कुरा हो है, मैले पहिला पनि सेयर गरेको थिएँ तपाईँहरूलाई। हामी कलकत्ताबाट आउँदाखेरि ट्रेनमा एकजना नेपाली भाइ बसिराख्नु भएको थियो, नेपालको हुनुहुँदो रहेछ उहाँ भाइ, तर हामीसँग चिनाजाना थिएन। तर अचानक अब त्यस्तै हुँदाखेरि त्यहाँनिर सिटले अब सिटको विषय लिएर त्यहाँ अलिकति भनाभैरी हुँदाखेरि चाहिँ त्यो एकजना नेपाली भाइलाई चाहिँ एक्लै देखेर चाहिँ हिर्कायो त्यो, अब जो अर्को जातको थियो तिनीहरूले हिर्कायो, तिनीहरू फौजी थियो। त्यो फौजीहरूले हिर्काउँदाखेरि हामी जति पनि 10-12 जना हामी गोर्खा पल्टनको जति पनि थियौँ, उहाँहरू हामी सबैजना गएर चाहिँ त्यो फौजीलाई त यति बिघ्न कुट्यो है। अब हामीले त्यस्तो त नगर्नुपर्ने हो, तर अब हाम्रो नेपाली भाइलाई कुटेको देख्दाखेरि चाहिँ हाम्रो एकदमै अब एकदम आक्रोशित भयो क्या हामी। त्यसले गर्दा हामीले उनीहरूलाई अब ड्याम कि ड्याम 2-3 थप्पड लगाइदियौँ। त्यस्तो हुन्छ क्या साथीहरू, हाम्रो अब एउटा गोर्खालीको माया भनेको चाहिँ चिनेको हुँदैन र पनि अब परेको जग्गामा चाहिँ हामी हेल्प गर्छौँ पक्का। ल साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो के लाग्यो प्रतिक्रिया दिनुहोस् होला है। तपाईँहरूको प्रतिक्रिया हमेसा म पढिरहेको हुन्छु। जति बेला तपाईँहरूले कमेन्ट गर्नुहुन्छ नि तुरन्त म हेरिहाल्छु, किनभने हामी ड्युटीमा प्रायः अनलाइनै हुन्छौँ। म प्रायः 12 घन्टा जस्तो अब ड्युटी गर्नुपर्छ है, 12 घन्टामा 9-10 घन्टा त म अनलाइनै हुन्छु। त्यसले गर्दाखेरि तपाईँहरूको कमेन्ट पढिरहेको हुन्छु। तपाईँहरूको मिठो मिठो कमेन्टहरू पढेर मलाई एकदम ड्युटी पनि गर्ने एकदम जोस चल्छ क्या। ल हुन्छ साथीहरू, अब नेक्स्ट भिडियोमा भेटौँ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।